अब युट्युबमा हेरेर घरमा बनाउनुहोस् खानाका विभिन्न परिकार। युट्युब च्यानल सेफ स्यान्डी युट्युबमा सर्च गरी हेर्नुहोस् अनि सब्सक्राइब गर्नुहोस्।
अनि पाँच सातवटा, पाँच चार पाँचवटा रोगलाई जितेको मैले। अब रोग लाग्यो भन्नेमा अहिले पनि म रोगी छ भन्ने कुरा हुँदैन के। बेईमानी का धंधा तो तूने सिखाया जिंदाल, गुरु मेरा गुरु तो ही है, बेईमानी का गुरु तो ही है यहाँ जिंदाल।
बाउ आमा जस्तै गरेर मैले हुर्काएँ बढाएँ, अब त आमामामामा छोइसक्नु गाह्रो रहेछ है, अब जेसुकै गर।
हैप्पी बर्थडे साल में 4 बार नहाती है, अपने का खर्च न बढ़ता लंडो का करवाती है, एलबी सेल्बी सोजी कोजी क्या क्या तू मगवाती है। ढेन्टाङ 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 यसो के के गर्न थालेँ क्या मैले। ले ले जनता खुकुरीले विश्व आनन्दलाई छप्काइदे, आर्यघाटले के भन्छ विश्व आनन्दलाई छप्काइ। मैले आफैलाई भनेको, अरूलाई चाहिँ भने हेर तिमीलाई मेरो जे कुरा पनि गफ लाग्छ है, एक दिन तिमीले विश्वास गर्छौ मलाई, तिमीले चिन्छौ, दुनियाँले चिन्छ। गदा जे बजा मे छारा जे महे पङदे नामसाला सङ्ला वाला वाला गाबे गादा जे बा तोरो तोरो नाङ्ला सङ्ला।
माया तिमी हिँडेको बाटोको सिन्दुर लाउन मन लाग्छ माटोको, धेरै माया गरेछ।
क्या देख रहा ऐसा गौर कर, क्या बदन है रे, क्या चिकना चिकना लगता है रे, हाय हाय तेरे को इसको।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो। तपाई खानाका पारखीहरूका लागि अमेरिकामा बसेर नेपालीले सञ्चालन गरेको युट्युब च्यानल होम फुड बज युट्युबमा सर्च गरी हेर्नुहोस् र सब्सक्राइब गर्नुहोस्।
ओम माने पेमे ओम, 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 ओम माने पेमे ओम। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, ओम माने पेमे ओम ओम। शान्ति, मनमा शान्ति, त्यसपछि बाहिर अटोमेटिक शान्ति हुन्छ। बाहिर शान्ति शान्ति भनेर शान्ति आउँदैन, मनमा शान्ति भएपछि बाहिर अटोमेटिक शान्ति आउँछ।
वाह, तपाईँको महान विचार र यस्तो महान विचार भएको मान्छेलाई आज हामी युट्युबमा हाम्रो चाहिँ नयाँ नयाँ न्युज नेपालमा ल्याउँदैछौँ। नमस्कार, म शिशिर भण्डारी। कहाँबाट हेर्दै हुनुहुन्छ हाम्रो भिडियोलाई प्लिज कमेन्ट गर्नुहोला। आज तपाईँले कहीँ कतै युट्युबमा देखेको व्यक्ति हुनुहुन्छ विश्व आनन्द पोख्रेल, जसको कलाकारिता र चाहिँ एउटा हुन्छ नि एक्टिङमा डुबेर गर्ने हरकतहरूले उहाँलाई अलिकति कमेन्टमा चाहिँ यो मान्छे एक्टिङमै डुबेर चाहिँ पागल हुन लाग्यो कि भन्ने खालको कमेन्टहरू पनि आइरहेछ। तर उहाँ मान्छे चाहिँ एकदमै मैले भेटिरहँदाखेरि निकै नै सफा मन भएको राम्रो मान्छे हुनुहुन्छ। उहाँसँगको यो पुरा भिडियो हेर्नु होला, उहाँका विभिन्न अभिनयका विभिन्न खुराकहरू आज तपाईँले पाउनुहुन्छ। स्वागत छ तपाईँलाई।
नमस्ते, नयाँ नयाँ न्युज नेपाल हेरिरहनु हुने आदरणीय दाजुभाइ दिदीबहिनीहरू सबैजना नमस्ते, अनि र तपाईँलाई पनि नमस्ते छ।
ओके, र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नु होला, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला। विश्वजीले हामीलाई धेरै अगाडिदेखि फलो गरिरहनु भएको थियो, तर मेरो व्यस्तताको कारणले उहाँसँग भेट हुन पाएन। तैपनि उहाँ अन्य युट्युब च्यानलहरूमा यति बेला देखिनु भएको छ र चाहिँ चर्चा कमाइरहनु भएको छ। विश्वजी, तपाईँको घर चाहिँ कहाँ हो?
मेरो ओखलढुङ्गा हो।
ओखलढुङ्गा हो। यति बेला काठमाडौँमा के हुनुहुन्छ? सर्ट टाइमलाई हुनुहुन्छ अथवा धेरै अघिदेखि सङ्घर्षमा हुनुहुन्छ, के छ?
म अगाडिदेखि अब मेन कुरा त अब बाहिरी क्यारियरको कुरामा सङ्घर्ष पनि गरिरहेको छु, अनि आफ्नो जिन्दगीसँग पनि म लडेको मान्छे हो। अनि चार पाँचवटा रोगलाई जितेको मैले। अब रोग लाग्यो भन्नेमा अहिले पनि म रोगी छ भन्ने कुरा हुँदैन कि। अब एउटा टाइम चरण हुन्छ, त्यो चरणलाई मैले पुरा गरिसकेको, किनकि अब कस्तो छ भने त्यो रोगहरूलाई जित्ने हो कि मैले जितिसकेको वास्तवमा।
के थियो त्यस्तो रोगहरू?
अब पहिला इपिलिप्सी थियो, अनि त्यसपछि म इपिलिप्सी भएपछि अब धेरै कुरा गर्न असमर्थ हुँदै जान थालेँ। अब पहिला पनि लक्ष्य बनाएकै मान्छे हो, त्यो पनि नाजुक अवस्था हुँदाखेरि पनि मैले लक्ष्य चाहिँ नछोड्ने, केही न केही गर्न खोजिरहने, म प्रयास गरेको गरेँ गरेको गरेँ गरिरहने। अनि पछि त अनि नाजुक हुँदै गएपछि डिप्रेसन हुन थाल्यो, एन्जाइटी हुन थाल्यो, फोबिया हुन थाल्यो, डर लाग्न थाल्यो, मान्छेसँग बोल्न पनि नसक्ने अवस्था हुन थाल्यो कि। पहिला म अहिले जसरी बोलिरहेको छु, म पहिला बोल्न सक्दिनँ थिएँ। अब म यति नाजुक भयो, त्यही पनि म आफू सङ्घर्ष गरिरहेँ कि, सङ्घर्ष लड्न सङ्घर्ष गरिरहेँ होइन। जब एकदम नाजुक हुन थाल्यो। अनि त्यसपछि भित्रबाट चाहिँ अनि के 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 गर्न थाल्यो, अब हुन थाल्यो। म केही गर्न नसक्ने भएँ, केही गर्न नसक्ने भएँ, म आफूलाई फिल्स भइरहेको थियो। होइन, म निको हुन्छ भनेदेखि म जे पनि गर्न सक्छु भन्ने आफूलाई भएको थियो कि, तर अब निकै नहुने, के भएको छ भने थाहा नहुने, यस्तो गाह्रो भइरहेको थियो कि। अनि त्यसपछि भित्रबाट अनि यस्तो हुन थाल्यो। अनि त्यस्तो अनि अनकन्ट्रोल जस्तो मन भयो। अनि त्यो भन्नुको मतलब के छ भने अहिले पनि त्यस्तो अवस्था छ भन्ने छैन होइन। अब एकदम फ्रेस छु म, कुल छु, एकदम आनन्दित छु होइन।
ओके, आज कुल रूपमै तपाईँको कुराहरू सुन्छौँ। तपाईँले गीत अगाडि एकदम मनलाई शान्ति दिने गीत त गाइसक्नु भएको छ, कुनै एउटा एक्टिङ पनि यो चरणमा सुनाउनुहोस्। अनि तपाईँको जीवनका कुरा, तपाईँको कलाकारिता, तपाईँले गर्ने विभिन्न कलाकारहरूको कुरा, त्यो सबै गर्छौँ। के सुन्ने अब?
होइन, अब यो हिन्दी भाषामा गर्दाखेरि मान्छेलाई के जान्छ भने नि, यो इन्डिया हिन्दी भाषामा किन गरेको भन्छन् होइन। अब मान्छेहरू के छ भने घर घरमा अहिले टिभी छ, अब कस्तो छ भने अब सबै मान्छेले हिन्दी हेरिरहेको हुन्छन्, भाषा कलाकारितामा भाषाको कुरो हुँदैन। म नेपालीलाई पनि त्यतिकै सम्मान गर्छु होइन। जस्तै कतिपय कुराहरू बाहिरबाट आएको छन्, इङ्ग्लिसमा सुनिरहेको हुन्छन् मान्छे इङ्ग्लिस। अब जस्तै कतिपय सिद्धान्तहरू, अब जस्तै गान्धी, बुद्ध, के अरे जिसस क्राइस्टहरू, धर्मका कुराहरू, राजनीतिका सिद्धान्तको कुराहरू, कतिपय कुराहरू बाहिरबाट आइरहेको हुन्छन्। अब किनकि तिनीहरूलाई पनि त बहिष्कार गर्नु पर्यो नि होइन। अब म के भन्न चाहन्छु भने अब राष्ट्रियता भन्ने कुरा यहाँभित्र मनमा छ मेरो, भाषामा त्यो भाषाले कलाकारितामा केही फरक।
भनेपछि तपाईँले एउटा हिन्दी डायलग केही सुनाउँदै हुनुहुन्छ?
हजुर, हिन्दी डाइलग अहिले।
ओके, सुनौँ।
अरे ओ जिंदाल साहब, आपकी बीबी बहुत अच्छी है, बेटा भी मासूम है, मेरे कब्जे में। आप ही का नमक खाया और आप ही से गद्दारी किया जिंदाल साहब। बेईमानी का धंधा तो तूने सिखाया जिंदाल। गुरु, मेरा गुरु तो ही है, बेईमानी का गुरु तो ही है। हाँ जिंदाल, हाँ गुरु से आगे निकल गया जिंदाल। तेरा भी काम बेईमानी का, मेरा भी काम बेईमानी का। तू भी यही करता है दूसरों के साथ, मैंने भी तेरे साथ ऐसा ही किया, तो मैंने क्या बुरा किया जिंदाल। ज्यादा चालाकी नहीं जिंदाल, मैं सोच भी नहीं सकता था तू इतना कमीना हरामी निकला। क्या करो जिंदाल साहब? अरे जिंदाल, मैं भी अमीर बनना चाहता हूँ। या हुल्ला, मैं हुल्ला, हिजबुल्ला, दाइदा, अल कायदा, पाकिस्तान, अफगानिस्तान, मान न मान, मैं तेरा मेहमान। डी कंपनी, छोटा राजन, Daud, shut up your mouth. ज्यादा चालाकी नहीं जिंदाल, तेरी बीबी बहुत जवान और खूबसूरत है, मैं कुछ भी कर सकता हूँ तेरी बीबी के साथ, और बेटा भी मासूम है, ज्यादा नहीं। दो जान दो हाथ, अने दो हाथ में कितनी उंगली होती है जिंदाल? 10, 10 खोखा।
ओके, सही हो। तपाईँ त ब्याकग्राउन्ड म्युजिक पनि दिनुहुँदो रहेछ।
होइन त फिल्स आउँछ कि, अनि फिल्स आउँछ, अनि त्यही भएर आफै अटोमेटिक आइहाल्छ।
यो कहीँ कतै सुनिरहँदा सुनिल सेट्टीको डायलग हो कि जस्तो लाग्यो।
होइन, मैले त्यो कसैको नक्कल गर्छु भनेको हुँदैन कहिले पनि। मैले फिल्म टिभीहरू नहेरेको त मैले धेरै वर्ष भयो होइन। अब नक्कल मलाई थाहा छैन, अब मिल्न सक्ला होइन, मिल्न सक्ला।
मिल्न सक्छ।
अब म अब भाषा फिल्ममा त्यस्तो हुन्छ नि, तर कुनै पनि फिल्ममा यो छैन होइन।
यो कुनै फिल्मको डायलग पनि होइन, तपाईँद्वारा छैन।
यो कुनै चाहिँ खोज्नुहोस् होइन। तब शब्दहरू नामहरू त्यो हुनसक्छ, अब त्यो कुनै पनि होइन, कसैको पनि डायलग होइन यो, मैले बनाएको डायलग।
ओके ओके, ठिक छ, तपाईँको आफ्नै।
हजुर हजुर, शब्दहरू नामहरू चाहिँ हिन्दी हो यो।
ओके, ठिक छ, ठिक छ। उहाँले भनिसक्नु भएको छ कलाकारिता भाषाको कुनै एउटा सीमा हुँदैन, हामीले जस्तो पनि गर्न सक्छौँ। तैपनि कमेन्टमा चाहिँ नेपाली नै गरौँ भन्ने खालको कमेन्ट पनि आउन सक्छ, तर नेपाली नै केही गरौँ नि त। तपाईँको एउटा हजुरआमाको एक्टिङ थियो, त्यो हजुरआमाको स्वरवाला,
हजुर, अब प्रयास हो, पर्फेक्ट त म छैन होइन, मभन्दा खतरा खतरा मान्छेहरू धेरै हुनुहुन्छ।
होइन नाति केटो होइन, हजुरआमालाई बिर्स्यौ? ए बाबा हो नि, त्यत्रो गुमुत छोरे हुर्काएँ बढाएँ, हजुरआमा यस्तो गर्छु हजुरआमा उस्तो गर्छु, म ठुलो मान्छे भएपछि हजुरआमालाई यस्तो गर्छु भन्छ। अहिले त बोल्न पनि तिमीहरूलाई गाह्रो हुन्छ। अब हजुरआमा झुरे झात्रे बुढी आइमाई ल्याएको तिमीहरूलाई ए बा छोइसक्नु गाह्रो होइन रहेछौ। अब तिमीहरू पनि त एक दिन बुढा हुन्छौ अघि, मैले बाँचेँ भने देख्नुपर्छ। मैले अब तिमीहरूलाई साथी मान्छेको अगाडि हजुरआमा भन्न पनि लाग्यो। अब मैले केही बोल्नु हुँदैन, तिमीहरूलाई झर्का फर्का गर्छौ है। ए बाबा हो नि, मैले बाँचेँ भने देख्नुपर्छ। मेरो मासु खान जन्मेको मासु खाऊ है, बाउआमा जस्तै गरेर मैले हुर्काएँ बढाएँ। अब त आमामामामा छोइसक्नु गाह्रो रहेछौ है। अब जेसुकै गर, जे गर्न मन लाग्छ गर है, म सक्दिनँ अब।
बुढी आइमा
बुढी आमाको है, गजब थियो, गजब थियो। तपाईँको स्टेपहरू पनि केही जान्छ, केही स्टेप डान्स जस्तो केही?
हजुर, त्यो गीत गाउँदा मात्रै जान्छ, ऱ्यापहरू हान्दाखेरि टिङ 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 त्यो यस्तो त्यो कम्पोज गरेको आधारमा चाहिँ गर्न सक्छु म। अब जस्तो एउटा ऱ्याप हानौँ म। पहली बात तो ये जो टिकटक टिकटक चलती है, माना ये सारी तेरी हाई हिल्स की गलती है, रुक तो जा तो है एंगल, ये तो बता तो है कौन, कहाँ से आएगी कहाँ से जाएगी, पागल लड़की मुझे मरवाएगी, बस तेरे ये जलवे न दिखा, ये सब मैं हूँ देख चुरा, तो जैसी पंजाबी तो फिर दुर्घटना घर जाती है, खाली मेरा वार नहीं आता, मुझको न पहचाने क्यों तेरे घर रंग बार नहीं आता। ओ बेबी ओ बेबी एक बात तो बता, तेरे बारे में सुना एक अफवाह, हैप्पी बर्थडे साल में 4 बार नहाती है, अपने का खर्च न बढ़ता लौंडो का करवाती है, एलबी शेल्बी सूजी कोजी क्या क्या तू मंगवाती है, इतना खर्चा करके भी तो नखरे दिखाती है, मूड तो बनाती है, थोड़ा ले ले जाती है, शाम होते ही घर में जाके सो जाती है।
दामी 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 दामी। तपाईँ के सानैदेखि एक्टिङमा भिज्न चाहनुहुन्थ्यो अथवा के थियो?
होइन, मलाई सानोमा म यो गर्न सक्छु भन्ने थाहा थिएन कि। मेरो सानोमा चाहिँ सरकारी जागिर खाने लक्ष्य थियो, सबै ब्याकग्राउन्डहरू सबै त्यस्तो हुनाले म त पछि पछि जब नाजुक भएँ नि, बिरामी भएँ, बिरामी भइसकेपछि जब लड्न सुरु गरेँ अनि मात्रै कला खुल्न थाल्यो। त्यही बिरामीले गर्दाखेरि नि म कलाकार बन्न लाग्यो वास्तवमा।
बिरामी हुँदा जति जति बेला बेड रेस्ट अथवा त्यो विभिन्न कुरा भयो, तपाईँलाई कलाकार बन्ने एउटा चाहिँ भूत सवार भयो।
हजुर, त्यहाँ बिरामी हुँदाखेरि अलिकति अनकन्ट्रोल हुन थाल्यो। अनि त्यसपछि म कोठामा बस्ने होइन, अब गीत सुन्ने टुङ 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 ढेन्टाङ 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 यसो के के गर्न थालेँ क्या मैले। अनि त मलाई थाहा नहुने के के गर्छु के गर्छु भने अब त्यसमा आनन्द लाग्न थाल्यो। अब अनि ढिङ टिङ टिङ ढिङ टिङ टिङ ढिङ टिङ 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 टुङ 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 टिङ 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 त्यही गर्दा मलाई लाग्छ अनि कलाकार बन्छ जस्तो लाग्छ।
ओके, यहाँ आउनुहोस् त। तपाईँलाई हुन्छ नि, तपाईँले अब दुई चारवटा इन्टरभ्यू दिइसक्नु भएको छ, अनि तल चाहिँ अलिकति कस्तो भन्दाखेरि ल यो मान्छेलाई चाहिँ अब एक्टिङको भूतले गर्दा यो मान्छे चाहिँ एक्टिङमै छिरेर पागलै हुन लागेछ भन्ने खालको कमेन्ट पनि देख्नु भयो होला होइन?
हजुर,
त्यो कमेन्टहरू पाउँदा चाहिँ कस्तो लाग्यो?
मलाई नि बुद्ध भगवानको एउटा म भन्न चाहे प्रसङ्ग ल्याउन चाहेँ मैले। जस्तै बुद्ध भगवान् अब हिँडिरहनु भएको थियो होइन, अनि हिँडिरहनु भएको थियो, अनि जङ्गलमा हिँडिरहनु, अन्त मुक्त पुरुष हो नि त। अनि एउटा राक्षस आयो त रत्नकाटाको, है तल एक्लै जङ्गलमा हिँड्न डर लाग्दैन, मैले धेरै प्राणीहरूको प्राण हरण गरिसकेको छु, आज तल पनि म मारिदिन्छु। ए बालक, म मुक्त पुरुष हो, मलाई लोभ, डर, चिन्ता, घृणा यो केही सबै यो यसबाट मुक्त भइसकेको मान्छे हो भन्नुभयो कि बुद्ध भगवान्ले। अनि अब त्यसरी त्यो बुद्ध भगवान्ले ए बढी कुरा गर्छस् तल म मारिदिउँ भनेर भन्नुभयो बुद्ध भगवान्ले। अनि मलाई मार्न त मार, तर त्योभन्दा पहिला त्यो पात टिपेर ल्याऊ भन्नुभयो कि, सरी। अनि त्यो यस्तो जाबो कुरा म अहिले टिपेर ल्याउँछु भने पात टिपेर ल्याएर त्यो राक्षसले होइन, डाकुले। त्यसपछि पात टिपेर ल्यायो बालक, त्यसलाई जोड भने, ए यस्तो मुला पनि जोड्न के गाह्रो हुन्छ, म अहिले जोडिदिन्छु भन्ने छ त्यो डाकुले। अनि यस्तो जोड्नु जोडिँदैन त, जोडिँदैन भने। अनि बुद्ध तिमी जोड्न सक्दैनौ, तिमी पात टिप्न सक्छौ तर जोड्न सक्दैनौ होइन। त्यस्तै मान्छेले अब घृणा गरे भने भन्दैमा त्यसपछि बुद्ध भगवान् त्यसपछि त्यो पश्चाताप लाग्यो त्यसलाई। अनि त्यसपछि त्यो पनि साधु बन, बुद्ध भगवान्को चेला बने होइन। अनि त्यसो भन्नुको मतलब के छ भने बुद्ध भगवान्ले अब त्यो टिप्न सकिन्छ होइन, त्यसलाई जोड्न सकिँदैन। अब उहाँहरूले घृणा गर्नुभयो होइन, तर मैले उहाँहरूले घृणा गर्नु भने उहाँ अब जस्तै घृणा गर्नु भने मैले प्रेम गर्नुपर्छ कि, प्रेम गर्नुपर्छ।
ओके, तपाईँको के छ, अनम्यारिड हुनुहुन्छ?
अनमेरिड हो।
अनम्यारिड हो। कति वर्ष हुनुभयो?
म 26 वर्ष।
26 वर्षको हुनुभयो। पढाइ अथवा अध्ययन के थियो?
कलेज पढ्दा पढ्दै छोडेको।
यतै ओखलढुङ्गामै पढ्नुभयो?
हजुर हजुर।
तपाईँ के छ त एक्टरहरूको चाहिँ कतिको फलोअप गर्नुहुन्छ? नेपाली एक्टरहरू को कोलाई चिन्नुहुन्छ?
होइन, अब चिन्न त चिन्छु, तर म अरूको नक्कल चाहिँ त्यति गर्दिनँ। अब जस्तै नर्मल मान्छेहरूसँग बोल्दाखेरि के छ विश्व भाइ, ठिकै सन्चै छौ, तिमी कलाकार बनाऊ यसो गरेर हुन्छ नि। नर्मल मान्छेहरूको त अब त्यहाँ क्यारिकेचरहरू गरिरहेको हुन्छु। अब एक्टिङमा काम गर्दाखेरि पनि अब दिनभरि गीत गाउने, एक्टिङ गर्ने त्यस्तो गरिरहेको हुन्छु। अब त्यो फलो अब अरूको भन्दा पनि पहिला आफ्नो चाहिँ एउटा पहिचान बनाउन भन्ने कुरा हो, अरूको नक्कल अब म अरू बन्ने होइन, म आफू बन्नुपर्छ भन्ने कुरा हो।
अघि केही छ यस्तो अघि जस्तो जिन्दाल जस्तो डायलगहरू
त्यस्तो छ, एउटा नेपालीमा पनि छ नि त।
हुन्छ, हजुरको त्यो लिस्टै रहेछ, त्यो हेरेर गर्दा पनि हुन्छ त, तपाईँले टिपोट गर्नुभएको रहेछ।
होइन, अहिले ठिकै छ। हजुर, तपाईँ पनि धेरै राम्रो मान्छे, मलाई पनि धेरै आनन्द आयो। म आनन्द आउँछ, खुसी आउँछ होइन, रमाइलो लाग्छ। अनि म ठ्याक्कै यस्तो गर्छु अनि मान्छेहरूले त्यसैलाई आधार बनाएर कमेन्ट गरेको हुनसक्छ, तर मलाई केही पनि हुँदैन।
होइन, ठिक छ। आज तपाईँलाई आज जुन यो इन्टरभ्यू भइरहेछ, तपाईँलाई आजदेखि झनै मन पराउनेवाला हुनुहुन्छ, किन भन्दा तपाईँले स्वच्छ रूपमा आफ्नो कुराहरू व्यक्त गर्नुभएको छ।
हजुर हजुर, किनकि अब लुकाएर कुरा छैन कि आफूले त्यो हामी शारीरिक रूपमा नाङ्गो भएपछि दुईवटा गोप्य अङ्ग देखिन्छ, त्यो हेर्छ, त्यो हेरेपछि त्यो हेर्नु मन लाग्दैन। जस्तै मानसिक रूपमा हामीले नाङ्गो बन्ने र कि यो भित्र विश्व ब्रह्माण्ड छ अरे के।
तपाईँको फिलोसफी पनि धेरै राम्रो। ल ठिक छ, नेपाली केही छ?
हाई जम्पमा पास, लङ जम्पमा पास, सेटअपमा पास, पुसअपमा पास, त्यही पनि मेजरले पैसा खान खोज्यो साला। शिक्षित र सभ्यताको आवरणभित्र लुकेको एक नम्बरको भिखारी बरु पशुपतिमा बसेको भएदेखि म तँलाई ऋण खोजेर दिन्थेँ। काठमाडौँमा 5 तला घर छ, त्यही पनि मलाई त्यसलाई मैले घुस दिनुपर्ने, एउटा साधारण सिपाहीको जागिर खानलाई पनि मैले घुस दिनुपर्ने हो। फारम भर्नलाई पनि मैले साथीसँग ऋण खोजेर ल्याएको थिएँ, मैले कहाँबाट भिख लिने, के अरे त्यसलाई मैले घुस कहाँबाट दिने, यस्तो मलाई जागिर खान्न म भने चाहिँ एउटा नेपाली भयो होइन। अब बुढोको पनि छ।
श्री कृष्ण गोविन्द श्री कृष्ण गोविन्द हरे मुरा हरे हे नाथ किनार होइन भुइँसी कराइरहेको छ, बाख्रो कराइरहेको छ, घरको मान्छे कता गयो हो? त्यो भुइँसीलाई घाँस हाल्न सकिँदैन, तिनमा चिरे भुँडी फुटाएर पछारिरहेका छन्। अहिले भुइँसीले दुधैँ फेरि मैले के बोल्यो भने के भन्छन्, मेरा बाबु पुरानो जमानाको मान्छे किचकिचे, ए बाबा भने फेरि आमाले उचालेको छ त्यो छोराछोरीले कति किची गरेको त भनेर भन्छ। ए बाबा भने पछाडि त खाना चाहिन्छ हो, अहिले खाने बेला त टुप्लुक्क खाना आइपुग्छन्, त्यति घाँस हाल्नु सकिँदैन। ए बाबा भने केही बोल्नु भनी सक्नुका छैनन्, मेरो मासु खाना जन्मेका खाओ है, म सक्दिनँ बुढो मान्छेको यो चाहिँ।
ओके ओके, बुढो मान्छेको। तपाईँ मैले सबै इन्टरभ्यूमा तपाईँले यही ड्रेसअपमा देखिरहेको छु, योसँग तपाईँको माया के हो?
यो छ नि आर्मीले किन लगाउँछ भने जोस आउँछ नि त, यस्तो गरेर ठ्याक्क हामीले गेटअप जस्तो कस्तो गर्छौँ त्यसले पनि जोस आउँछ कि, जोस आउँछ नि त, उत्साह आउँछ। अब तपाईँ कसो हुन्छ भने नि मलामी जाँदाखेरि सेतो लुगा लाइन्छ नि होइन, अब जस्तै रातो क्रान्तिमा रातो लाइन्छ, ए जिन्दाबाद जिन्दाबाद आर्यघाटले के भन्छ, ए फलाना तान्सालाई भन्छ जिन्दाबाद, यो पनि एक्टिङै हो क्या होइन। होइन अब जस्तै म तान्सा भयो होइन, मानौँ म विश्व आनन्द, ए विश्व आनन्द ले जनता खुकुरीले विश्व आनन्दलाई छप्काइदे, आर्यघाटले के भन्छ विश्व आनन्दलाई खप्काइ, मैले आफैलाई भनेको, अरूलाई चाहिँ भने होइन, एउटा जोस आउँछ नि त मान्छेले क्रान्ति गर्छ, जिन्दाबाद जिन्दाबाद मुर्दा,
तपाईँलाई जस यो ड्रेसले कम्पनी दिन्छ तपाईँको त्यो कलाकारितामा घुस्न जस आउँछ है।
अलिकति जोस आउँछ, जोस आउँछ नि त,
अलिकति यो पट्टी पनि बान्नु भएको छ जस्तै यतै हो जस आउँछ।
त्यही हो, जोस आउँछ।
ए भगवान्, तपाईँ निकै रमाइलो मान्छे हुनुहुन्छ यार। के छ ए त्यो खालको केही छ योसँग
हजुर योसँग एक्टिङ भन्नुभएको अनि एक्टिङ त जे पनि छ नि, यो जमीन से लेकर आसमान छूने वाला ये आदमी कल तक आप लोगों से भीख मांगता था, लेकिन आज मैं कितना बड़ा आदमी बन चुका हूँ। राजनीति तो हम माँ के पेट से सीख आए सिंघानिया साहब। कल तक एक कुर्सी में आप बैठते थे। दुनिया में दो ही मामा का जन्म हुआ, षड्यंत्र का दूसरा नाम शकुनी, महाभारत का शकुनी और वो और आज का शकुनी हम। इस कुर्सी में बैठने का ख्वाब मेरे को पहले से था सिंघानिया साहब। इस कुर्सी में मैं बैठ ही रहूंगा।
केही गर्नुभएको छ जस्तो भनौँ न, अब कलाकारिता तपाईँभित्र छ, केही गरौँ भनेर कसैलाई अप्रोच गर्नुभएको छ, कसैलाई हुन्छ नि म नि फिल्म खेल्न चाहन्छु भनेर कसैलाई भेटेर त्यस्तो प्रस्ताव
आदरणीय दिनेश दाई चिन्नुहुन्छ नि, दिनेश देशी, उहाँलाई भेटेको थिएँ, यसरी नै देखाएको थिएँ मैले, अनि उहाँले चाहिँ टाकाटुक्कामा दिनुभएको छ अवसर।
ए गरिसक्नुभयो?
हजुर, अनि अहिले एक दुईवटा पनि आउँदैछन्। अनि अब त्यो इन्डियातिरको पनि अस्ति त्यहाँ यसरी नै एक्टिङ देखाएको थिएँ।
ए इन्डिया, त्यो अघि हाम्रो अफलाइनमा कुरा भएको थियो, त्यो चाहिँ के थियो?
नम्बर इन्डिया कस्तो छ भने त्यहाँ सारेगामाको अडिसन थियो। अब यस्तै म गानाबाट छिरेको, समग्र रूपमा गाना साना एक्टिङ स्याक्टिङ सबै देखाइदिएँ हो मैले। हजुर, डान्स सान्स सबै त्यस्तो देखाइदियो। अनि मन पऱ्यो भन्छ, नम्बरहरू लेखेर लगाएको छ, अब भन्न सकिँदैन, यो पालि भएन भने पनि केही छैन त्यस्तो, अब आफ्नो सङ्घर्ष जानी नै रहन्छ।
कुनै रोमान्टिक सिन छैन तपाईँसँग? रोमान्टिक हिरोइनलाई केही रोमान्स गर्ने खालको अथवा भनौँ न लभवाला सिनको केही छ तपाईँको? अलिक एग्रेसिभ हामीले हेऱ्यौँ।
आँखों ही आँखों ही बातों ही बातों में तुझे चुराया जिया जानिया छमिया, हम चीज क्या है तूने अभी तक देखे कहाँ, होइन? अब यस्तो हुन्छ नि त, अब अरे सायरी हान्छ नि।
जस्तो मैले तपाईँलाई एउटा दिएँ होइन, एउटा हुन्छ नि सिचुएसन दिएँ क्या, जस्तो तपाईँ फर्स्ट टाइम, किनकि फिल्महरूमा त तपाईँलाई तपाईँको हुँदैन नि त, जस्तो फिल्मले कथाले जे माग्यो त्यही हुन्छ। तपाईँलाई चाहिँ ल अब हिरोइन अगाडि छ, त्यहाँ गएर डायलग त हुन्छ, तैपनि कतिपय केसमा हामी कलाकारले चाहिँ त्यहाँ गर्न सक्नुपर्छ होइन। अनि कुनै एउटा हिरोइनलाई प्रस्ताव गर्ने सिनमा तपाईँ कसरी भिज्नुहुन्छ होला?
अब हिरोइनलाई प्रस्ताव गरेँ चिनिसकेपछि कि
ल, हिरोइनको नाम अञ्जली, त्यो हिरोइन चाहिँ त्यहाँ उभिरहेको छ रुखको छेउमा, तपाईँ चाहिँ टक्क जानु पऱ्यो आफूलाई हिरो सम्झेर, हिरो नै हो तपाईँ होइन, त्यहाँ गएर चाहिँ फुल लिएको अथवा केही हो होइन, तपाईँले त्यहाँ गएर प्रस्ताव गर्दाखेरि कस्तो रह्यो होला?
अब भन त यसो भन्छ, अञ्जली हेर अञ्जली, तिमीले मान्छे चिन्न गल्ती गर्यौ। म तिमीलाई धेरै माया गर्छु। म जस्तो मान्छे माया गर्ने मान्छे तिमीले भेट्न सक्दैनौ अञ्जली। तिमी हेर मेरो अनुहार हेरेर म यस्तो यो जो पागल जस्तो तिमीले नठान है। म तिमीलाई धेरै माया गर्छु।
अझै अझै देख्न जान्न, अझै देख्न
हेर अञ्जली, डिङ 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 त्यो आँखै आँखैबाटै आउँछ नि त होइन, डाइलग सायरी हान्छ, गफ लाउँछ नि त हिरोले। पहिला त केटाले त गफै लाउँछ नि होइन। आँखै आँखै बातोई बातो में तुझे चुराया जिया जानिया छमिया हम चीज का है तूने अभी तक देखी कहाँ, अभी तक तो कास्टिङ भी नहीं देखी, पूरा फिल्म देखने को कहाँ मिलेगा छमिया। तुम बोल तो सही मैं जमीन आसमान एक कर दूंगा, तुम बोल तो सही मैं दुनिया को आग लगा दूंगा, तुम बोल तो सही अपनी सर कटा कर तेरे पैरों में रख दूंगा छमिया। आदमी पहचानने में गलत किया छमिया तूने, जिस दिन पहचानोगे उस दिन बहुत पछताओगे छमिया। मैं इतना बड़ा आदमी बनूंगा, दुनिया में मेरी नाम होगा छमिया। पछता
बाबा धेरै गफ नलाऊ,
तिमीलाई गफ लाग्छ भन्छ होइन।
बाबा धेरै गफ नलाऊ।
हेर तिमीलाई मेरो जे कुरा पनि गफ लाग्छ है। एक दिन तिमीले विश्वास गर्छौ मलाई, तिमीले चिन्छौ, दुनियाँले चिन्छ, त्यतिखेर तिमी पस्ताउँछौ छमिया, तिमी त्यतिखेर पस्ताउँछौ। म यतिखेर धेरै अगाडि निस्किसकेको हुन्छु म छमिया, पस्ताउँछौ तिमी।
तिमीले भेट्न सक्दैन।
तिमीले भेट्न सक्दैन, तिमीले मलाई भेट्नलाई पनि तिमी पर्मिसन लिएर आउनुपर्छ।
ओके, सही छ। अरू केही एक्स्ट्रा केही बाँकी छ?
हजुर गाना छ नि मसँग,
गीत गाइदिनु।
जस्तो गाने हुन्छ, गाना त धेरै छ मसँग,
ओके, एउटा कुनै तपाईँको बेस्ट
व्यस्त धेरै हो होइन, व्यस्त धेरै छ।
एउटा गाइदिनु हुन्छ।
तामाङ गीत गाउँ। गादा जेबा जामे छारा जे महोए पंगदे नामसाला संगला वाला वाला गाबे गादा जेबा तोरो तोरो नाङ्ला संगला गादा जेबा जामे छारा जे महोए पंगदे नामसाला संगला वाला वाला गाबे गादा जेबा तोरो तोरो नाङ्ला संगला होया संग होयाने एला जामे पेम्बा किया पेम्बा होया संग होयाने एला जामे पेम्बा किया पेम्बा आन्ने मजे बा गोइजिन्ना ना प्याङ्रे हेन्साइ मार पेन्ना नाङलाई ओ मेरा यो जेन्जे आपसे चाङबागो बेला जेन्जे आन्ने मजे बा गोइजिन्ना ना प्याङ्रे हेन्साइ मार पेन्ना नाङलाई ओ मेरा यो जेन्जे आपसे चाङबागो बेला जेन्जे होया संग होयाने एला जामे पेम्बा किया पेम्बा होया संग होयाने एला जामे पेम्बा किया पेम्बा। तपाईँको समय मैले धेरै खाइनँ, धेरै लामो छ।
अनि ठिक छ, ठिक छ। हुन्छ नि, तपाईँले यो कुराहरू गरिरहँदा जस्तो फ्यामिलीहरूले चाहिँ के भन्नुहुन्छ तपाईँलाई, साथी सर्कलले के भन्नुहुन्छ?
अब साथी सर्कललाई चाहिँ काम गर्ने ठाउँमा मात्रै थाहा छ, कोठामा गर्थेँ म पहिला, अनि फ्यामिलीलाई त्यति थाहा छैन,
थाहा छैन, जस्तो छोरो चाहिँ कलाकारिता गर्न चाहन्छ भनेर थाहा छैन?
त्यति थाहा छैन, उहाँहरूलाई त्यति थाहा छैन।
अघि अघि गएको तामाङ गीतमा सबै राम्रै कुराहरू थियो नि है, फेरि तामाङ साथीहरूले सुने।
ए होइन होइन, म किनकि कल्चरलाई त्यो तामाङ भाषाको गीत पनि एकदम मनपर्छ मलाई, अनि अर्को स्वर बिगाएर पनि गर्न सक्छु म, गीत गाउन सक्छु हुन्छ।
ओके, ल गाई।
माया तिमी हिँडेको बाटोको सिन्दुर लाउन मन लाग्छ माटोको, धेरै माया गर्छु। मर्ने बेला सबैले राम राम भन्दै मर्छन्, म त तिम्रै नाम जपे जपे मर्छु।
अनि अर्को स्वर, तिमीलाई खुसी पार्न के गरौँ म, ज्यानकै रगत बेचौला बरु म धेरै माया गर्छु। मर्ने बेला सबैले राम राम भन्दै मर्छन्, म त तिम्रै नाम जपे जपे मर्छु।
मर्ने बेला तुलसी मुठमा, मनमा तिमी तिम्रै नाम ओठमा, धेरै माया गर्छु। मर्ने बेला सबैले राम राम भन्दै मर्छन्, म त तिम्रै नाम जपे जपे मर्छु।
ओके ओके, दामी दामी दामी, एकदम राम्रो, एकदम राम्रो।
धेरै समय खाइनँ मैले, धेरै समय खाइनँ।
तपाईँ फिल्मतिर पनि इन्ट्रेस्टेड हुनुहुन्छ?
हजुर इन्ट्रेस्टेड छु म, फिल्मतिर पनि इन्ट्रेस्टेड छु। मेरो लाइन अब लक्ष्य नै फिल्मतिर हो हजुर, एक्टरबाट जाने।
तपाईँ के त, तपाईँ देख्दाखेरि त भिलेन जस्तो देखिनुहुन्छ।
होइन, जो देख्ता है वो हो त नै, जस्तो देखिन्छ त्यस्तो हुँदैन।
हुँदैन? होइन, रोल चाहिँ तपाईँलाई कस्तो मनपर्छ
होइन, अब म अब त्यो डाइलगमा पनि भर पर्छ नि त होइन, अब सिचुएसन, अब
है? अब जस्तो तपाईँलाई कमेडी पनि गर्न आउँछ, कमेडियन बनाइदिएलान्, अथवा तपाईँलाई गर्न मन लागेको भिलेन रोल हो,
म जे पनि गर्नु, जे पनि गर्ने। अब जस्तै क्या देख रहा ऐसा गौर कर, क्या बदन है रे, क्या चिकना चिकना लगता है रे, हाय हाय तेरे को इश्क, ओम होम हो हरि होम नारायण नारायण, दूर हाय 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 तेरे को इश्क करने का मांगता, हाय हाय भनेपछि अहिले त्यो जे पनि गर्न मन लाग्छ नि, पागलको टाइपको नि भयो होइन, किसीको क्या भी रुने खालको पनि छ, छन् चाहिँ छ।
जे पनि गर्न मन लाग्छ। कुनै रुने खालको छैन एक्टिङ? एउटा जाउँ न रुने खालको।
अब त्यो चाहिँ फिल साउन्डबाट।
फिल ल्याउनु न, तपाईँ त खतरा कलाकार हो नि।
मेरे जिंदगी में घुमाने के लिए कुछ भी बाकी नहीं रहा। किसी का क्या बिगाड़ा था मैंने, किसी का क्या बिगाड़ा था? एक सीधा साधा आदमी था मैं, साधारण जिंदगी बाँचिरहेको थिएँ मैले। बहुत जुलुम किया तुम लोगों ने मेरे साथ, अच्छा नहीं किया। अब मेरे जिंदगी में घुमाने के लिए कुछ भी बाकी नहीं रहा। तुम लोगों की बर्बादी मेरी मकसद बनेगी। मैं अब मेरे जिंदगी में घुमाने के लिए कुछ भी बाकी नहीं रहा। तुम लोगों की बर्बादी मेरी मकसद बनेगी। आराम चाहते टिस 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 भनेपछि त अलिकति
दामी दामी, एकदम खुसी लाग्यो तपाईँलाई भेटेर होइन। अझ केही यहाँ आएर गर्छु भन्ने केही छुट्यो?
छन त धेरै छ नि कुराहरू, धेरै
धेरै अथाह छ तपाईँको यो एउटा चाहिँ हुन्छ नि त्यो लिस्टेड हुनै रहेछ, त्यसमा त 50-60वटै रहेछ है तपाईँको खुबीहरूको कुरा गर्दा।
त्यो त अब अट्दैन नि त। हजुर धेरै छ अब।
हामी यो इन्टरभ्यूहरू चाहियो भने अर्को इन्टरभ्यू फेरि अर्को गर्छौँ र त्यसमा अझै तपाईँलाई माया मिल्छ होला है। ओके, thank you, हामीलाई समय दिनुभयो, हामीलाई खोजी खोजी तपाईँ आउनुभयो होइन।
हजुर
आज विश्व आनन्द पोख्रेलको लागि कस्तो लाग्यो, उहाँलाई लिएर कमेन्ट्स पनि गरिदिनु होला। जस्तो उहाँको विषयमा अलिकति नेगेटिभ धारणा कसैलाई थियो भने पनि आज क्लियर भएको छ। विश्व आनन्द पोख्रेल चाहिँ अभिनयमा डुबेर संसारलाई हँसाउन, संसारलाई रिझाउन चाहने मान्छे हो र मनको स्वभावमा नि मान्छे हो भन्ने खालको बुझिसक्नु भएको छ। प्लिज सेयर गरिदिनु होला उहाँलाई, तपाईँको सेयर र मायाको खाँचो छ होइन त।
हजुर, अब त्यही हो होइन, कलाकारितामा के गर्न चाहन्छु भन्ने कुरा र मान्छेहरूलाई उत्साह हौसला दिन चाहन्छु, निराशा भएको मान्छेहरूलाई हौसला दिन चाहन्छु। पछि म समाजलाई केही गर्न योगदान दिन चाहन्छु, आफू बनेर अरूलाई पनि केही गर्न चाहन्छु।
कुनै इन्सिडेन्ट छ जीवनमा त्यस्तो अलिकति अलि ठुलै घटना घट्यो भन्ने खालको
होइन, त्यही हो, म आफ्नो जिन्दगीसँग लडेँ हो होइन। अब पहिला 8-10 वर्षदेखि लडे हो, अनि अहिले जित्न थालेँ हो भन्ने कुरा हो।
है? ओके, thank you तपाईँको समयलाई।
ए हस्, तपाईँलाई पनि मलाई बोल्ने मौका दिनु, तपाईँ राम्रो बोल्नु हुँदो रहेछ मान्छे।
ओके, विश्व आनन्द पोख्रेलको भिडियोलाई सेयर गरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। कस्तो खालको भिडियो हेर्न चाहनुहुन्छ प्लिज कमेन्ट गर्नुहोला। नमस्कार।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ तपाईँको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो।